लास्ट गर्मी छ पूर्वमा, लास्ट गर्मी। यो इन्भाइरोमेन्ट यो देखेर हजुरहरूलाई के यो गाइज, यो फुल छ नि, यो फुलहरू अहिले बरोबर भन्दा पनि डेन्जर भाइरल भइरहेको छ अहिले। यसरी घुम्ने खालको रहेछ नि त यो त। ए रिङ एउटा हातले म रिङ्गाएर लाग्यो नि त नि। गाइस क्यामेरा यस्तो भइसक्यो, मलाई थाहै छैन। पुरै मर्निङ गर्नुको दामी हुँदैछ बिहान बिहान। यो चाहिँ यसले चाहिँ के गर्ने हो? यो सुत्ने हो? के गर्ने यसको? किन कसको तपाईँको आफ्नै लागि? म पनि यो हात देखाउनुको लागि आएको म मम्मीसँग। यहाँबाट राम्रो आउँछ बरु। बल्ल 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 हड्डीको पालो आयो, फेरि अब एक्सरे गर्नुपर्ने। र यो ब्लड चेक पनि गर्यो एलर्जीको लागि, अनि प्लस एक्सरे पनि गर्यो यो हातको लागि। फाइनल्ली रिपोर्ट पनि आइसकेको छ एक्सरे। हाम्रो चाहिँ सबै काम सक्यो मेरो एलर्जीको। हेलो नमस्ते गाई चाहिँ, म चाहिँ गाई चाहिँ अहिले यहाँ घोपा क्याम्पमा छु है। यो मेरो हातको यो प्रब्लम छ नि त, अस्ति एक्सिडेन्ट भएर, त्यही भएर त्यसको लागि म चाहिँ यहाँ क्याम्प आइरहेको छु गाइज। भित्र बस्दा बस्दा ओभर अल्छी लाग्यो क्या गाइज, त्यही भएर एकछिन हावा खान निस्किदिउँ भनेर निस्केको है। हरियो वन नेपालको धन, हेर्नुहोस् न गाइज कस्तो दामी छ हाम्रो धरानको घोपा क्याम्प। हरियाली नै हरियाली छ गाइज। म चाहिँ यहाँनिर घोपा क्याम्पबाट यहाँनिर बाहिर एकछिन पछाडिको गेटदेखि यसो चिसो पानी सानी खाइदिउँ भनेर निस्केको गाइज है। लास्ट गर्मी छ पूर्वमा, लास्ट गर्मी। गाइज हेर्नुहोस् न, नेपाली हो जस्तो लागिरहेछ हजुरहरूलाई यो ठाउँ। गाइज हजुरहरूलाई यो इन्भाइरोमेन्ट यो देखेर हजुरहरूलाई के यो नेपाली हो जस्तो लागिरहेछ? अनेस्टली भन्नुहोस् त गाइज। हल्का शीतल रहेछ गाइज। यहाँनिर शीतल रहेछ, शीतल छ बस्नुको लागि। अब फेरि म चाहिँ फर्किँदैछु, यहाँ मेरो केही काम छैन। तपाईँहरूलाई यसो सिन देखाइदिएको धरानको हस्पिटल कस्तो छ भनेर। हाम्रो इन्भाइरोमेन्ट राम्रो छ क्या हस्पिटलभित्र। गाइज यो फुल छ नि, यो यो फुलहरू अहिले ओभर भन्दा पनि डेन्जर भाइरल भइरहेको छ अहिले यो फुलहरू। ठिक छ, यतिको हुनुपर्छ। उफ, लास्ट गर्मी। गेट अगाडि आइपुगिसक्यौँ ल हामी चाहिँ क्याम्पको। हेर्नुहोस् त क्याम्प अगाडि गाइज, हेर्नुहोस् त अब क्याम्प अगाडि। यताबाट छिर्दैन हुन्छ, तर अगाडि चाहिँ यतापट्टि हो। यहाँ चाहिँ यसो बस्ने ठाउँ पनि छ है, यसो शीतल ताप्दै बस्ने ठाउँहरू पनि छ। अस्ति सिक्किमबाट पदम दाइहरू यहीँ आएर उफ्रेको क्या, गरिमा इन्टरटेनमेन्टको टिमहरू आउनुभएको थियो। हजुरहरूलाई चाहिँ हाम्रो यो धरानको क्याम्पको इन्भाइरोमेन्ट कस्तो लाग्यो? ओके, यहाँनिर त खतरनाक, यहाँ त पार्क पो भइसकेको रहेछ त। ओएमजी, मलाई थाहै थिएन। हेर्नुहोस् त गाइज, यो चाहिँ बस्ने ठाउँ होला। ए, यो त बसेर घुम्ने ठाउँ रहेछ नि त नि। यो यसरी घुम्ने खालको रहेछ नि त यो, यसरी घुम्ने खालको रहेछ नि त यो त। ए रिङ,
हातले घुमिदिन्छु न।
एउटा हातले मलाई रिङ्गाएर लाग्यो नि त नि।
येलो।
कस्तो खतरा घुम्दिएको। ए खतरा घुम्दै। ए
मैले अघि देखेको। तपाईँको बा कहिले आएको? तपाईँको बा कुन हो?
मेरो बाइक छैन,
कहाँबाट आएको?
म हिँड्दै आएको। गाइस, क्याम्पमा यस्तो भइसक्यो, मलाई थाहै छैन। पुरै मर्निङ वाक गर्नु पो दामी हुँदो रहेछ यहाँ बिहान बिहान। यो चाहिँ यसरी, यसले चाहिँ के गर्ने? यो सुत्ने हो, के गर्ने यसको?
होइन, यस्तो गर्ने हो। सुत्ने माला हो,
खतरा भइसकेको छ नि।
सुत्ने माला हो।
अँ,
एउटा मलाई देखाउनु
कसलाई हो तँलाई? ए
उहाँ बाजेलाई, अब बाजेलाई
जाउँ हामी उयो खानुपर्छ, जाउँ
के
चिसो पानी खानुपर्छ। खतरा भइसकेको रहेछ। यो बहिनी चाहिँ हाम्रो पल्लो घरको बहिनी हो। यता आइज न, यता आइज न। खोइ मम्मी?
खेलौँ ल,
ल ल ल, खोइ अनि मम्मी चाहिँ कहाँ जानुभयो?
गीत गाउँछु।
गीत गाउँदै हुनुहुन्छ? यस्तो नानीलाई एक्लै छोडेर। अनि त चाहिँ अनि किन यता आएको? जानु पर्दैन मम्मी भएको ठाउँमा?
खेल्न आएको म।
खेल्न आएको? हराउँदिनस्। यहाँ चाहिँ बस्ने चौतारो सौतारोहरू पनि छ है।
तँलाई देखाउँ अनि देखाइरहेको छु त नि। भयो भयो, आइज खाजा खान आइज, चाउ चाउ चक्लेट खान आइज। नकुट नकुट नकुट, पानी सानी किने त्यो फुच्ची पनि गयो। त्यो बहिनी यार सानोतिनो नानीहरूले कसरी कस्तो त्यस्तरी हिँडाइदिएको यार। पानी पिउँछु ल म। राइट, सफा गर्नुपर्छ। म चाहिँ अहिले चाहिँ क्याम्पको अगाडि गेट अगाडि छु, जाँदैछु। भित्र पालो आइसक्यो भन्दैछ मम्मीले, भन्दै हुनुहुन्छ। कति 47मा थियो हाम्रो पालो, म निस्किँदा भर्खर 4 हुँदै थियो। यति छिटो त नआउनु पर्ने हो पालो। यही आन्टीको छोरी हो क्या, यही आन्टीको छोरी हो क्या गाइस यो।
केतन, कता हिँड्नुभयो तपाईँ? किन क्याम्प, किन? किन कसो तपाईँ आफ्नै लागि? म पनि यो हात देखाउनुको लागि आएको मम्मीसँग, अहिले पानी लिएर आएको। के भएको? मेरो मुटुको बेमार छ नि, म त अलिक पानी खानुहुन्छ, पानी। भयो, भयो। अस्ति अस्तिदेखि आएको थिएँ, हिजो पनि आएको, हिजो चाहिँ त्यति कता हुन्छ, त्यति? भरे हुन्छ। हात यता मुटुमा पाप लाएर हेरेको। अब के सफाइमा जानुहुन्छ? ल, त्यति जानु ल, मेरो पनि पानी आइसक्यो। ल। यता सबै मेडिकलै मेडिकल छ गाइज। This is घोपा क्याम्प। अब चाहिँ रियल घोपा क्याम्पभित्र छिर्यो हामी। गाइस, अब यस्तो पछाडिबाट यस्तो घुमेर आएर, साथै यस्तो घुमेर आएर टक्क यहाँ आइपुगेँ। धरानको घोपा क्याम्प पनि देखिहाल्नु भयो हजुरहरूले है। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हालिदिनु होला। This is my humble request. हामीले यहाँदेखि स्टार्ट गरेको ठ्याक्क एक राउन्ड घुम्न आयो। साधनहरू चाहिँ यता पार्किङ छ, साधन चाहिँ यता पार्किङ हुन्छ। ओके, मम्मीको फोन आयो कि अब म आइपुगिसकेँ। एक राउन्ड घुम्यो गाइस। ल, सी ल।
यहाँबाट राम्रो आउँछ बरु।
अहिले चाहिँ म यहाँनिर ल ल यहाँनिर यो हात देखाएको, अब एक्सरे गर्नुपर्छ भनेको छ। अब एक्सरे गरेर रिपोर्ट हेर्नु पर्छ। एक्सरेको लागि जाँदैछौँ हामी चाहिँ। एक्सरे गर्ने होइन, एक्सरे गर्ने होइन।
एक्सरेमा छौँ हामी, वेटिङमा छौँ गाइस है। एक्सरे रुम साइडमा अझै एक्सरे गरेर अझै रिपोर्ट पनि आइहाल्छ भनेको छ। एक्सरेको फेरि बल्ल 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 यसको पारी आयो। के अरे त्यो उयो बल्ल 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 हड्डीको पालो आयो। फेरि अब एक्सरे गर्नुपर्ने, अब फेरि एक्सरेको पालो पर्ख्यो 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 भने फेरि के गर्नुपर्ने हुन्छ। हस्पिटलमा चाहिँ लास्ट तनाव हुन्छ यार गाइस यार। हेलो गाइस चाहिँ मेरो चाहिँ यहाँनिर यो ब्लड चेक पनि गरियो एलर्जीको लागि, अनि प्लस एक्सरे पनि गरियो यो हातको लागि। अनि एक्सरे चाहिँ 1 घन्टापछि रिपोर्ट आउँछ भन्दै थियो, त्यही भएर मम्मी चाहिँ यहाँनिर पर्खिराख्नु भएको छ रिपोर्टको लागि। म चाहिँ अब बसिरहेको छु। एलर्जीले तनाव बनायो गाइस, हेर्नुहोस् न। हामी चाहिँ यहाँनिर रिपोर्ट लिने पर्खिरहेको छौँ है, एक्सरेको रिपोर्ट। गाइस फाइनल्ली रिपोर्ट पनि आइसकेको छ एक्सरेको। अब एकछिनमा थाहा हुन्छ अब के भएको छ भनेर, हात भाँचिएको छ कि एकदम ठिक छ भनेर थाहा हुन्छ यस्तोबाट। ओके, सी you guys. ल गाइस, भोक लाग्यो, भोक लाग्यो, खाजा खान जानु लागेको। हाम्रो चाहिँ सबै काम सक्यो मेरो। एलर्जीको ब्लड चेक पनि गरियो, एक्सरे पनि गरियो। अब एक्सरेको रिजल्ट अब 1 घन्टापछि आउँछ, ब्लडको अब मङ्गलबार बोलाउनु भएको छ। खतरा बनाएको छ। पर यो पार्किङ हाम्रो घोपा क्याम्पको पार्किङ यो चाहिँ। खाजा खानु गएको गाइस म चाहिँ। मामाहरूलाई पानी लगिदिएँ, पिउने पानी 1 बजे जस्तो। कता पो छ हौ। ओके गाइस चाहिँ म चाहिँ यहाँनिर निस्किँदैछु बाहिर है। हजुरहरूले देख्न सक्नुहुन्छ। खाजा खानु गएको गाइस है। ओके गाइज, अब हामी चाहिँ फर्केको है, फर्केको गाइज हामी चाहिँ। ल अहिले भेट्छु ल म।
हेलो गाइस, तपाईँहरूलाई थाहा
थाहा पाउनु भयो। म गौरव हो, मेरो गौरव भ्लग हो नि। मेरो 49 सब्सक्राइब छ। अनि भीषण दादाको पनि सब्सक्राइब गरिदिनु होस् गाइज, प्लिज लाइक सब्सक्राइब।
मेरो 93 मात्रै छ।
भीषण दादाको 93 भर्खर 1000 पुगाउनु परेको छ यो भीषण दादाको सब्सक्राइब।
गेमिङ दिदी पनि भन न। छिटो भन, छिटो छिटो भन।
नुप हो, नुप नुप।
गाई सब्सक्राइब गरिदिनु भन न। गौरव तिमीलाई भन न।
हेलो गाइस, मेरो नाम निरन राई हो। यो गौरवको नि सरप्राइज त थोरै छ, भीषम दादाको नि सरप्राइज 93 नि छ। तपाईँहरूले सबैजनाले 1 करोड सरप्राइज हालिदिनुहोस् ल।
एक।
नहीं।